छ तिमीलाई?
सब्सक्राइब पनि गर्नुहोस्।
अनि स्कुल कति दिन गएनौ? हो, अहिले के भयो फेरि? अनि शरीरमा के भएको छ? अनि अहिले कहाँ हिँड्दैछौ नि?
हस्पिटल।
हामी पियुष बिरामी भएको 3 दिन बढी भयो। सुरुमा ज्वरो आएको थियो। के भएको थियो सुरुमा?
ज्वरो आयो।
त्यसपछि घाँटी दुख्यो।
ज्वरो आयो अनि त्यहाँदेखि भयो।
हो, अनि 2 दिन स्कुल पनि गएनौ, चक्कर लाग्ने भयो। यति बेला चाहिँ हामी 2-3 दिन भयो। अहिले हामी हस्पिटल पुग्न लाग्यौँ। 3 दिनदेखि बाबुलाई सन्चो भएको छैन अलि। अब भित्रको पनि देखाउँछौँ हामी तपाईँलाई के हुन्छ, कति टाइम कुर्नुपर्छ। यता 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 राइट,
यता थामे होइन, यता त त्यो अघि आर घरतिर पुग्छ फेरि।
यता राइट राइट। शनिबार हामी घुमघाममा जाँदैछौँ। पियुष
हेलो।
किन झोक्राएको? सन्चो छैन तिमीलाई? के भएको छ?
62 नम्बर कसको हो?
टन्सिल भएको छ।
टन्सिल भयो अनि?
बिरामी आएको छ।
हो
चिकन पक्स भएको छ।
के भयो? एप भयो?
हो।
अघिसम्म भयो। म यहीँ चर्चमा टिप ल्याएर आएको।
ए, अनि हस्पिटल कतिचोटि गयौ नि?
चिन्नु
डर।
दुईचोटि। बहिनी पनि सँगै। प्रिसा, हेलो प्रिसा,
बहिनीलाई नि आउनु लागेको।
खै हेलो गरेको? हेलो।
बेबीलाई नि एकदम सिरियस भयो। कति टाइट गरेर बाँधिदिनु भयो, म लुज बनाइदिन्छु बाँधेको।
हामी
त्यस्तो टाइट गरेर बाँधेको।
जाँदैछौँ। बाटो त्यति ट्याग छैन। भित्रबाट जाने कि हाइवे जाऊँ?
हाइवे
आज शनिबार त्यति हो।
परबाट छिर्ने, परबाट छिर्ने।
त्यहाँदेखि त कान्तिबाट भित्र छिर्नु मिल्छ नि है, यहाँ एउटा पनि भित्र छिर्नु मिल्छ।
खाली छ, त्यति ट्याग छैन।
पियुष मास्क खै फाले भएन? ए अँ, नानीको मास्क खै? त्यो पनि फाल्ने
तिमी टाढै जानु लागेको
जान लाग्यो अरे भन।
पियुष? टाढै हिँडेको हो?
ए ल, यति बस नि त, यस्तो बस्न मन लाग्यो ल, यसरी गर्नु।
टाढै हो बेबी? टाढै हिँड्नु भएको हो? कता जाने हो हामी? कता जाने हो नि हामी? पियुष कता जाने हो?
पशुपतिनाथ।
के गर्ने त्यहाँ गएर?
पूजा।
पूजा गर्ने? त्यसलाई मन्दिरमा घुम्न जान मन लाग्छ हो? के हुन्छ नि मन्दिरमा?
भगवानको मूर्ति
हो, त्यो मुख के गरेको? मुख के गरेको? हामी भित्रको बाटो जाँदैछौँ।
हेऱ्यो कि है मोबाइल हेऱ्यो कि टोलाउन। अब देख्छ नि त त्यसले राम्रोसँग चिजहरूलाई।
होइन, बन्द गरे, आँखा भर्खरै बन्द गरे।
निदाउनलाई हो टोलाउनु पर्छ। निदाइ छोरी अब।
राति त के गर्छ, यस्तो गरेर घाँटी बङ्गाएर एक्लै आएर एक्लै हाँसेर बस्छ, लप परे जस्तै गर्छ, एक्लै बोल्छ, एक्लै हाँस्छ। यसलाई देखेर के हुँदो रहेछ जहिले भन्छ, त्यसरी खुल्ला हुन्छ कि हाँसे झैँ मान्छे रहेछ क्या हो।
पियुष के भयो?
जति बेला नि एसी देखेपछि हाँस्ने किन होला है?
पियुष
त के मानेर खेलेको?
कता टोलाएको? के हेरेको? के देख्यो नि?
खेलेको हो कि तर के रोयो
झ्याल न बाबु, बहिनीलाई चिसो हुन्छ।
रसियन एम्बेसी,
पशुपति जाँदै हो, पशुपति।
अँ, म त भोकै हिँडेको यिनीहरूलाई खुवाएर।
रसियन एम्बेसीको बेत्तु
बाबु, चिसो हुन्छ।
होइन, पूजा जानु।
अँ बाबु, झ्यालाउनु, बढी हावा आयो, बहिनीलाई चिसो हुन्छ।
यो बालुवाटार, यो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार।
बसी होइन, पूजा गरेर खानेहरूले ढल्छ नै भएर।
यहाँबाट प्रवेश गर्ने गेट।
नानीलाई चाहिँ अघि भर्खर उठेका हुन् कि निदाउँदैन, सधैँ जान्छु जान्छु भनेर जाने भयो क्या भनेर
अब राष्ट्र बैंक,
होइन,
नेपाल राष्ट्र बैंक,
त्यो होइन, त्यही पनि जान्छु भन्दा थिएँ। आज शनिबार रे खाएको अरे यता उ गरेर भइहाल्यो नि त।
केन्द्रीय बैंक पनि कट्यो। चाइनिज एम्बेसीको प्रख्यात
भन्छु नगए थाहै पाउने।
एम्बेसी।
त्यहाँनिर त्यहाँ लानेको
ठोक्ने भने।
तिमी के गर्छौ नि? ए, झ्याल लाग्छ कि यहाँ हेर्दा काँटा।
साल पुलिस हेडक्वार्टर, यताको बिल्डिङ जति पुलिस हेडक्वार्टरको सबै।
यहाँ
यो अगाडिको चाहिँ होटल हिल्टन। निर्माणको क्रममा नक्सा पासको विवाद, बाटो भत्किने लगायतको विवादले चर्चामा आएको यो होटल अहिले सर्वसाधारणमा सेयर निष्कासन गर्ने भन्दा सेयर
बिबिराएको छ मुखमा, अनि फेरि हातमा नि बिबिराएको छ, अनि फेरि टन्सिल पनि भएको छ।
नानीलाई उता ज्वरो आएर,
लगानीको अर्को विवादमा छ यो हिल्टन होटल नक्साल।
नानीलाई पनि आएको त्यही त्यो सर त्यो भाइरल अरे।
अब हामी जिउ गर भगवान्लाई, यहाँ हेर त यहाँ जिउ।
अनि यी मुखा अलिक कम भएको के औषधि लाउनु दिएको नि त।
यता यो नक्साल भगवतीलाई नमस्कार गर पियुष।
कानमा बाबु नमस्ते गर भगवान्, देवी भगवान्।
मन्दिर
कहाँ गयो? पशुपति। अँ, पुग्न लागिसक्यो काम पशुपति।
यो नक्साल भगवती, नक्सालको नक्साल भगवती,
कहाँ यहाँ सबै बिरामी कहाँ मन्दिर जान्छु भन्दा भन्दै नगएर बिरामी भयो क्या भनेर आएको म त घर आएको।
नक्साल भगवती हुँदै हामी ज्ञानेश्वरतर्फ
नानी ल्याउँदिनँ नि अहिले।
गौशाला पुग्छौँ।
त्यो आफै
रुने हो जति बेला पनि, खलखल्ती पसिना आयो, गर्मी भयो बेबीलाई। ए ए ए ए ए रुनुहुन्न रुनुहुन्न। पियुष, पियुष के गर्दैछौ? के भयो नि? हामी गौशाला आइपुग्यौँ हेर अब।
ल ल,
यो गौशाला धर्मशाला हो, त्यो माथि रातो देखेको चाहिँ काठमाडौँ महानगरले खाली गर्न खोज्दा लफडा भएको। गौशाला चोक, बादल पुरै मडारिरहेछ।
त्यही भएर आज मलाई बोलाइदियो। अरूलाई म्यासेज पठाइरहेको छु, मलाई मोबाइल बोलाइदियो। जानु त पऱ्यो नि एकजना त फेरि नआएको भोलिपल्ट भन्दा।
शीतल। अरे राम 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 राम, बेबीलाई पसिना आयो, राम राम। डेस्टिनेसन पशुपति। आराध्य देव पशुपतिनाथमा हामीलाई स्वागत छ।
त्यो भएर होइन, बढी घाम चलेर त्यहाँ बस्नु नपाउँदो रहेछ नआइपुग्नु। सर्प टोकिरहेको कतिजना क्या
पशुपतिको गेट हो यो। बेबी के भयो?
एउटा मरिहाल्छ कि डन्डा टोकिनु त मरिहाल्छ।
के भयो बाबा? पशुपति मन्दिर परिसर प्रवेश गरिसकेका छौँ हामी।
दुईजना छ तर बस्नै फरक फरक ठाउँमा टोकेको, तर सर्प बढी गर्मी भएर बढी हाँसेर जमिन मुनि एउटा घरहरूभित्र बस्छ क्या, सिमेन्टको चिसोमा आउँछ झन्।
के देखाउने?
पशुपति प्रवेश गर्दैछौँ। अब यहाँ फुल पाती
हजुर पनि
बेबीले पनि धुने हात। मम्मी र दादा फुल प्रसादी बोक्न। फुल प्रसादी बोकेपछि हामी पर्दैन होला, खै पर्दैन होला।
बन्द हुने बेला लाग्यो नि के।
कसैको दया पूजा पियुष झर, पियुष सर झर्दै हुनुहुन्छ। रक्षा मामु र दिदी आउनु पालो। पियुष पक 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 कहाँ चकचक गरेको ल।
अब आमाले जल दियो भने ठिक छ ठिक छ ठिक छ भने है मन त
बाटोमा यसरी फुल प्रसाद बेच्नेहरूको भिडभाड लाग्छ यसरी बाटैदेखि यता आउनुहोस् भन्दै के चाहियो भन्दै यसरी व्यापार। म आज विशेष दर्शनका लागि पशुपतिमा
क्यानन लिन्छौ अहिले यो बेबी लाउने है माना।
प्रसादी फुलमाला रुद्राक्ष के के छ यहाँ, यो पूजाको सामग्री। अनि पियुष पनि धर्म कर्ममा मन्दिरतिर जान खुब रुचि राख्ने भएर यसरी
फोटो खिच्दिनँ छोराछोरीलाई बन्द होला फेरि डराउँछ।
लिएर हिँड्दै
12 बज्नु लाग्यो, सबै ढोका खुल्ला हुन्छ नि। मलाई फोटो खिच्नु मन लाग्छ। सेल्फी हाने भने नि अगाडि गयो।
मन्दिर दर्शन गरेर जुत्ता चप्पल राख्ने लाइन, जुत्ता चप्पल यसरी बोरामा हालेर पशुपतिनाथ मन्दिर प्रवेश गर्दैछौँ हामी। पियुष जाऊ मामु, कति धेरै चरी छन्, चरी भएको ठाउँमा अहिले आउने है हामी एकछिनमा। मामु र दादा पूजा गर्न हिँड्नुभएको, चामल खाएको। पशुपति दर्शन गरेर मामु र दादा हेर त कति फास्ट हिँड्नुभएको। पशुपति मन्दिर आइपुग्यो फाइनल्ली। अब लाइन लागेर दर्शन गरेर फर्किन्छौँ। भित्रको चाहिँ भिडियो खिच्न पाइँदैन। पियुषको मामु अगाडि गइसक्नु भएको छ, एकदमै भिड छ। जय शम्भु। हामी लाइन लागिसक्यो यहाँ चाहिँ।
दुईजना अगाडि आइसके, साइडमा उभिएर बस्ने, तपाईँ पछाडि। उता राख्नु नानीलाई शीतल लगाएर घाममा नउभाउनु, छाता अडाउनु बाबा।
लाइन फाइनल्ली पशुपति दर्शन गरेर हामी बाहिर आइसकेका छौँ। पियुष मामु यहाँ भिडभाड अझै लाइनमा हुनुहुन्छ।
फोटो खिच्नु न।
अब हामी पशुपतिको दर्शन भ्याइयो, अब हामी घर फर्किन्छौँ।
यसलाई नि आयो, ए आयो यसलाई नि।
Bye bye, see you. पशुपतिका शान्तिका प्रतीक परेवा। गुडु गुडु आ आ आ आ आ गुडु गुडु आ आ आ आ। दर्शन गरेर अब घर फर्किँदैछौँ। बेबी यहाँ छिन् भित्तामा परेवा हेर्दै। पियुषको मम्मी। ल पियुष बाई गर, अब पशुपति दर्शन गऱ्यो होइन, ल बाई गर।
अब अर्कोचोटि हामी कहाँ जान्छौँ बाबु? के गरेको त्यो ब्याड? अर्कोचोटि अन्त जाने होइन घुम्न? अन्तै जाने हो। के भन्नुपर्छ तिमीले अब? तिम्रो भिडियो के भन्ने? भन भन ल, के गर्ने? सब्सक्राइब, लाइक, कमेन्ट के गर्ने? बेबी चरी उड्यो हो, कति धेरै चरिरहेछ। यता हेर यता। यहाँ दान र सहयोगको आश गर्ने मात्रै होइन, सहयोग दिनेहरू पनि धेरै भेटिन्छन्। आफ्नो जन्मदिन कुनै अवसरमा यसरी जुस खानेकुराहरू बाँड्ने काम सानो नानीले, सानो बच्चाले, सानो बाबुले यसरी एकदम सानो बाबुले यति धेरै कल्याणको काम, धर्मको काम गरिरहनु भएको छ पशुपति प्राङ्गणमा। ल
लागि लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
पशुपतिमा सबै ढोका खुलेको बेलामा दर्शन गर्यौ।
हो।
कतिवटा ढोका खुलेको रहेछ नि पशुपतिको?
कतिको? दुईटा,
चारवटा।
चारवटा।
सबै ढोकाबाट घुमी घुमी भगवान्लाई दर्शन गरेको हो। मजा आयो, रमाइलो भयो।
हो।
अनि के खायो नि बेबीले?
मैले चाहिँ चाउमिन,
अनि
गेडागुडी,
अनि
आलु,
अनि
सेलरोटी।
सेलरोटी पकाएको छौ?
अगाडि
ल हामी अब रमाइलो भयो, सबै ढोका खुलेको बेलामा पशुपति दर्शन गरियो। अब हामी कहाँ फर्किँदैछौँ?
घर।
अहिलेलाई के भन्ने त अब? बाई बाई भन्ने हो? अहिलेलाई बाई बाई गर।